सबैजनालाई नमस्कार। अहिले धेरैजना गाई भैँसी पालन गर्ने किसानहरूको चिन्ताको विषय भनेको कुनै किला काटी फलामहरू मेरो गाईले भैँसीले त खाएन, त्यसले गर्दा त समस्या भएन भनेर चिन्ता गर्नुहुन्छ। चिन्ता मात्रै गरेर हुँदैन साथीहरू, के कुरा विचार गरौँ भन्दाखेरि जस्तै यो घर, यो ठाउँमा पनि हेर्न सक्छौँ, यहाँ घाँस छ, यतापट्टि घाँस लगाउनु भएको छ, यतापट्टि पनि बाटोको यतापट्टि पनि घाँस छ। ठ्याक्कै यहाँ के छ, एउटा घर बन्दै गरेको छ, यहाँ हामी हेर्न सक्छौँ, यहाँ घर बन्दै गरेको छ, यहाँ फलामहरू छ, रडहरू छ, तारहरू, थुप्रै चिजहरू छ। अब यही तारहरू, यही रडहरू, यहीँबाट फलामहरू पनि के हुन सक्छ, यो घाँसहरूमा मिसिन सक्छ के, उफ्रेर मिसिन सक्छ।
घरमा किला।
जानी जानी कसैले मिसाउने होइन, उफ्रेर मिसिन सक्छ, कतै यताउता फाल्दाखेरि त्यहाँ परेको अवस्था हुनसक्छ। यस्तै ठाउँबाट पनि हामीले घाँसहरू काटेर लिएर जाँदाखेरि सँगसँगै किलाहरू, काटीहरू, फलामहरू, तारहरू हामी बोकेर लिएर जान्छौँ। र एउटा मुख्य समस्या भनेको नि तिखो चिज छ भने त्यसले समस्या बनाउने हो, च्याप्टो चिजले भन्दा पनि अथवा चाहिँ अरू घोच्ने चिज छैन, तिखो किला काटीहरू छ भने त्यसले चाहिँ पशुलाई समस्या बनाउँछ। विशेष गरेर च्याप्टो चिजहरू छ भनेपछि त्यसले त्यति समस्या बनाउँदैन, तैपनि समस्या बनाउँदैन भन्दैमा फेरि खुवाउनुपर्छ भन्न खोजेको होइन। सकेसम्म हामीले के गरौँ भन्दाखेरि यसरी घाँसै काटेर पनि लिएर जानुहुन्छ, अथवा यो टनेल हामी हेर्न सक्छौँ, यो टनेलका घाँसहरू, टनेलको छेउछेउमा परेको घाँसहरूमा पनि के हुन्छ, तारहरू, यो टनेलको तारहरू, बाँधेको तारहरू झरेको अवस्था हुन्छ, झुरा झुराहरू झरेको हुन्छ, त्यही हामी घाँस काटेर लिएर जान्छौँ, त्यो सँगसँगै त्यस्ता किसिमको तारहरू पनि जाने गर्छ। त्यही भएर एटलिस्ट कमसेकम के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले एउटा चुम्बक चाहिँ राख्नु पर्यो, अरू केही नगरे पनि एउटा चुम्बक राख्नु पर्यो। त्यो चुम्बक चाहिँ सरर तपाईँले चाहिँ घुमाउनु पर्यो साथीहरू, यति काम चाहिँ गर्नु पर्यो। अब गाईले खायो, भैँसीले खायो, तपाईँले निकाल्नुभयो, निकालिसकेपछि ढुक्क भएर बस्ने अवस्था छैन। निकालिसके पछाडि अब खाना नदिन के गर्ने भन्ने कुरो महत्त्वपूर्ण छ। त्यसको लागि चाहे त्यो घाँस होस्, चाहे त्यो दाना होस्, चाहे त्यो तपाईँले दिने अरू पराल होस्, त्यसमा चाहिँ सरर तपाईँले चुम्बक घुमाउनु पर्छ। हामीले कतिपय ठाउँमा निकालेका छौँ, त्यो निकालेको ठाउँमा फेरि देखिएको अवस्था पनि हुनसक्छ। किनभने यदि तपाईँले चाहिँ हामीले निकालिसक्यौँ, निकालिसके पछाडि त्यति बेला चेक गर्दाखेरि हुँदैन, तर भोलिपल्ट तपाईँले फेरि खुवाइदिनु भयो, तपाईँले चाहिँ विचारै पुऱ्याउनु भएन, तपाईँहरूले चाहिँ त्यहाँ चुम्बकै घुमाउनु भएन भने त्यसले के अर्थ राख्छ त? कुनै पनि अर्थ राख्दैन। त्यसको मतलब भनेको निकाल्न त निकाल्नुभयो, फेरि निकाल्नु पर्ने हुनसक्छ, फेरि तपाईँले भोलिपल्ट खुवाउनु भयो भने फेरि कोही गएर फेरि निकाल्नु पर्ने अवस्था आउन सक्छ साथीहरू। त्यही भएर विचार गरौँ, संयमता अपनाउँ, सजगता अपनाउँ र सावधानी पनि अपनाउँ। हस्, धन्यवाद।